ओहो मेरो दाइ, के छ खबर, सन्चै हुनुहुन्छ? हो, एकदम ठिक छ मेरो भाइ, के छ तिम्रो खबर, आरामै छौ? एकदम ठिक छ दाइ मेरो नि, तपाईँको के छ नयाँ नौलो? तिम्रो के छ खबर सुनाउ न। आज त भ्यालेन्टाइन डे हो नि दाइ, मनाउन जानु भएन? ए यस्ता Valentine day, स्यालेन्टाइन day, rose day, propose day मलाई कहिल्यै याद हुन्न भाइ। हेर, म त आफ्नै जन्मदिन त नमनाउने मान्छे, म नसम्झिने मान्छे, यस्ता दिन त मैले झन् कहिल्यै सम्झिन्न भाइ यार। तिम्रो के छ? ए मैले त दाइ एउटी गर्लफ्रेन्ड पट्टा हो, त्यो चाहिँ आज नेपाली होटलतिर लैजाउँला भनेर साँझतिर जाने दाइ। ए हो, नेपाली होटलमा लैजाने? कति भयो तिमीहरू रिलेसनमा बसेको? यस्तै 4-5 महिना जति भयो दाइ। एउटा कुरा गर्छु, नरिसाउ है, तिमी रिसाउनु पनि पाउँदैनौ, सम्झाएको है मैले, त्यो नराम्रो नसोचे। भन्नु न दाइ यार, खुलेर भन्नु, के भयो र? तिमी खास विदेश आएको किन हो? धन कमाउन, तिम्रो सपना पुरा गर्न, तिम्रो परिवारको सपना पुरा गर्न, आमा बाबाको सपना पुरा गर्न तिमी यहाँ आएको नि त। तिम्रो आमाको फाटेको चोलो चेन्ज गर्न आएको, तिमीलाई पढाउँदै हुर्काउँदै गर्दाखेरि तिमीलाई बालाई लागेको ऋण तिर्न तिमी यहाँ आएको। तिमी यहाँ आएर केटी घुमाउन, पैसा कमाएर यहाँ केटी घुमाउन आएको त होइन। त्यसले गर्दाखेरि सोचेर बुझेर मात्रै केटीसँग लाग भाइ। विदेश परदेशमा आएर केटीसँग लाग। परदेशमा आएर केटीसँग लाग्दै गर्दाखेरि तिमीले कमाएको जति सबै स्वाहा हुन्छ। जति पनि त्यो केटी तिम्रो पछि परिरहेछ नि, तिम्रो लागि पछि परिरहेको छैन क्या, यसको लागि र यसको लागि पछि परिरहेछ। जबसम्म तिमीले यस्तो र यस्तो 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 पेल्छौ नि, त्यो केटी तिम्रै पछि पर्छ। जब तिमीले पेल्न छोड्छौ त्यो दिनबाट तिमीलाई लात हानेर हिँड्छ क्या। आज तिमी नेपाली रेस्टुरेन्टमा लिएर जाने भनेको छौ नि, आज तिमीले चाहिँ त्यसलाई एक्सपोज गर। किन एक्सपोज गर भन्दा तिमीले आज बिल नतिर, त्यो केटीलाई बिल तिर्न भन। यदि त्यो केटीले तिम्रो बिल तिरी भने ओके छ, मैले मान्छु, तर बिल तिरिन भने लात हान, साइड लाग, तिमी आफ्नो बाटो गर, उसलाई आफ्नो बाटो गर्न देऊ भाइ। यहाँको रिलेसन भनेको पैसा, सपिङ, मोबाइल, तिमीले पैसा घर पठाउन पठाइदिने, उता घर पठाइदिने, सपिङ गरिदिने, मोबाइल किनिदिने, खिलाउने, गाडी चढाएर घुमाउने गर्छौ नि, त्यसको लागि मात्रै त्यो केटी तिम्रो पछि परे हो। तिमीले त्यो काम छोड त तिम्रो पछि त्यो केटी कहिले पनि आउँदैन। त्यसैले अहिले यो समय भनेको पैसा कमाउने समय हो भाइ। अहिले पैसा कमाऊ भने तिम्रा लाइनका लाइन केटी पछि लाउने छन् के। अहिले यो समयमा तिमी कमाउने बेलामा रमाउन थाल्यौ भने धेरै पछुताउनु पर्नेछ भाइ। एउटा कुरा याद राख, यस्ता केटी त कति आउँछन् कति आउँछन्। परदेशमा, अझै परदेशमा कमाएको पैसा जति केटीमा खर्च गर्न थाल्यौ भने परिवारको जिम्मेवारी खै, तिम्रा सपनाहरू पुरा गरेको खै, आमाको चोलो फेरेको खै, बाले तिमीलाई हुर्काउँदै गर्दाखेरि ऋण लगाएको ऋण तिरेको खै, ती धेरै समस्याहरू हुन्छन्। त्यसले गर्दाखेरि यहाँको माया प्रेम भनेको यस्तो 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 भएपछि तिमीलाई कसैले पनि सम्झिन्नन् के। त्यसैले ध्यान गर, याद गर, केटीको चक्करमा लाएर समय बर्बाद नगर, बुझ्यौ? साँच्चै भन्नुभयो दाइ यार, साँच्चै यो केटीको चक्करमा लागेर मैले अब पैसा बर्बाद गर्दिनँ दाइ। मैले धेरै पैसा खर्च गरेँ, म चाहिँ अब केटीको चक्करमा लागेर एक रुपियाँ खर्च गर्दिनँ। तर चाहिँ आज मैले उसलाई एक्सपोज चाहिँ गर्छु। तपाईँले जुन आइडिया दिनुभयो त्यो आइडियामा चाहिँ मैले एक्सपोज गरेरै छोड्छु र कि यसलाई लात हान्छु कि आफै बाहिरिन्छु दाइ। अब यसका चक्करमा लागेर मैले समय बर्बाद गर्दिनँ दाइ। मैले पनि परिवारको जिम्मेवारी छ, सब सम्पूर्ण जिम्मेवारीहरू मैले नै निभाउनु पर्ने छ दाइ। समयमै आँखा खोलिदिनु भएकोमा दाइलाई धेरै धेरै धन्यवाद दाइ यार, धेरै धन्यवाद दाइ यार, तपाईँलाई यार। सही भन्नुभयो दाइ यार, सही भन्नुभयो तपाईँले यार।